दार्जिलिङ सिक्किमको हो भनेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ सिक्किममा हाल्नुपर्छ भनेर गभर्नरलाई अहिले मैले भने, हामीले भन्यौँ कि यो सिक्किममा हाल्यो भने तपाईँलाई बङ्गालले कुनै प्रश्न गर्ने जग्गा नै हुँदैन, किनभने व्हाइट पेपरमा already they have given all the relevant statements सबै दिएको छ। दिएको कारणले गर्दाखेरि उनीहरूले दिएको कुरालाई उनीहरूले काट्नु खोज्छ भने त्यो उनीहरूको कुरा हो, बङ्गालको कुरो हो। तर बङ्गालले नै दिइसकेको कारणले गर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो पर्दैन भन्दाखेरि यो विषयमा म I'll just forward this matter to the central government of India भनेर भन्यो। अब यस्तै थुप्रै क्वेसनहरू गर्यो।
भएको प्रश्न, मेरो रियाक्सन जो गोर्खा नेसनल कङ्ग्रेस पार्टीले पश्चिम बङ्गालको गभर्नरलाई भेटेर एउटा मेमोरेन्डम दिएको र जुन मेमोरेन्डममा के सिक्किमलाई दार्जिलिङको भूभागलाई चाहिँ सिक्किममा के अरे गाभिदिनुपर्छ भन्ने अनुरोध गरेको छ, यसमा के रियाक्सन छ तपाईँको भन्ने जुन सोध्नु भएको छ, त्यसमा मेरो रियाक्सन त के अरे ठुलै मेरो रियाक्सन छ। खास कुरा गर्ने हो भनेदेखि सिक्किम यो नो डाउट यो भूमि हाम्रो के अरे सिक्किमकै भूमि हो। अनि यति मात्रै होइन कि सिक्किमको भूमि चाहिँ आजको दिनमा तितलियाको सन्धिको मुताबिक चाहिँ यो नेपालबाटै आएको चाहिँ हो, तर सिक्किमको यो 1817मा यो आएको हो र पछि गएर 1815को ट्रिटी अफ सुगौलीमा नेपालले यता दिएको हो। त्यसको बादमा 1817मा चाहिँ यो भाग चाहिँ अब फेरि सिक्किमलाई उनीहरूले के अरे यो अङ्ग्रेजको जमानामा चुक्ति गरेर अन्त यो सिक्किमलाई फेरि दिएको हो। 1817देखि यो सिक्किमको हो र पछिबाट अङ्ग्रेजले फेरि यो 1835मा गएर चाहिँ यसलाई के अरे यो एउटा के अरे छोग्याल यहाँ सिक्किमको त्यति बेलाको महाराजालाई यो भाग दिनुपर्छ भनेर चाहिँ दिएको थियो। त्यो कुरा सबैलाई थाहै छ र त्यसरी गएको चाहिँ हो। र तर सिक्किमको सानो जनसङ्ख्या आजको दिनमा र त्यस्तो भएकोले गर्दा सिक्किमको मान्छेहरूले चाहिँ अब यहाँ सिक्किमको राजाले उनीहरूको जुन एउटा षड्यन्त्रपूर्ण एउटा विचार लिएर कि सिक्किमलाईबाट चाहिँ त्यहाँ भुटानको जस्तो स्थिति निकालेर सिक्किमलाई स्वतन्त्र बनाएर चाहिँ फेरि अब चाइनापट्टि, टिबेटपट्टि र अमेरिकाको पनि के अरे आशीर्वादमा यहाँ अब भारतको खिलाफमा एउटा अखडाको रूपमा युज गर्ने एउटा उनीहरूको जुन षड्यन्त्र चल्दै थियो, त्यो षड्यन्त्र चाहिँ इन्दिरा गान्धीले पनि थाहा पाएर इन्दिरा गान्धीजीले 1972मा कि अब केही गर्नुपर्ने भयो, यहाँ सिक्किममा डेमोक्रेसी पनि छैन, त्यहाँ भएको मेजोरिटी मान्छेहरूलाई प्रताडित गरिराखेको छ। अन्त 1947 भन्दा पहिला नै के अरे सिक्किमको जनता त भारतमा मिल्न चाहन्थे, तर पनि त्यस्तो चाहिँ भएन र विशेष कारणवश एउटा गल्तीले सिक्किमलाई हामीले चाहिँ एउटा प्रोटेक्टोरेट बनाएर राखेको थियौँ, तर आज ज्यादै टाउको उठाएको छ र त्यसले गर्दाखेरि चाहिँ केही गर्नुपर्छ अनि सिक्किमको जनतालाई प्रजातन्त्र दिनुपर्छ र भनेर भन्ने कुरा भयो अरे। र त्यसको त्यो लिखितमा पनि आएको छ, किताबहरूमा पनि आएको छ। र त्यसो हुँदाखेरि चाहिँ अब सिक्किममा डेमोक्रेटिक एउटा एसपिरेसन सिक्किमको मान्छेको लाई पुरा गर्नको लागि प्रक्रिया सुरु भयो र त्यसो भएको भएपछि चाहिँ आखिरमा प्रजातन्त्र नदिने अनि मानव अधिकार पनि नदिने त्यस्तो खालको जबरजस्ती पेरिटी लदाएर अब मेजोरिटी र माइनोरिटीलाई बराबरको के अरे रिप्रेजेन्टेसन मात्रै दिने खालको प्रवृत्ति भएकोले गर्दाखेरि चाहिँ अब अल्टिमेटली अब सिक्किममा अब आन्दोलन भयो। आन्दोलन भएपछि चाहिँ त्यति बेला पनि भोट पनि चोरी गर्ने अनि नेताहरूलाई पनि के अरे अब के अरे प्रताडित गर्ने। काजी साहब चाहिँ एक्जिक्युटिभ काउन्सिलर हुनुहुन्थ्यो, उहाँलाई पनि बर्खास्त गरिदिनु भयो राजाले 71मै। अन्त त्यसो हुँदाखेरि चाहिँ अल्टिमेटली 73मा अब हामीलाई, मेरो त जहाँसम्म के अरे कुरा छ, पेलिङ स्कुलबाट निकाली पनि दिएँ, मैले त्यो पनि तपाईँहरूलाई भनिसकेकै छु। त्यति मात्रै नभएर आन्दोलनको टाइममा मार्नुको लागि मान्छे पनि पठाएको रहेछ, उसको पनि के अरे हतियारको साथमै मान्छे पक्रा पनि पर्यो, काजी साहब र एनबी खतिवडालाई मारिदिनुपर्छ भनेर। त्यसको बादमा फेरि नेपालको हवाईजहाज के अरे इन्डियामा हाइज्याक भएर आयो र त्यो हाइज्याकरहरू चाहिँ त्यति बेला नेपाली कङ्ग्रेसको मान्छेहरू थिए रहेछन् र त्यो मानिसहरू चाहिँ एलडी काजी साहबलाई भेट्नु कालिम्पोङमा आएको थिए 3-4 दिन अगाडि। अन्त त्यो कुरालाई लिएर राजाले एलडी काजी र नरबहादुर खतिवडालाई पनि त्यो हाइज्याक केसमा यिनीहरूलाई पनि मुजरिम बनाउनुपर्छ भनेर भन्नुभएछ र बिहारको पुलिस आएर नेपालको पुलिसको थ्रु अन्त राजाले यिनीहरूलाई पक्राउनुपर्छ पनि भनेको थियो र रहेछ। त्यो पनि प्रिन्टमै छ, किताबहरूमै छ। त त्यस्तो अवस्था गरेर हाम्रो आन्दोलन भयो 73मा। 73को बादमा अब सिक्किम चाहिँ अब एउटा डेमोक्रेटिक सिक्किम जहाँ राजा पनि बस्ने अन्त डेमोक्रेसी पनि हुने भनेको थियो। तर राजाले त्यो डेमोक्रेसीलाई चाहिँ अन्डरमाइन गर्नुभयो र राजाको पार्टीको मान्छेहरू जो त्यति बेला अब धेरै त थिएन नि, एकजना मात्रै जितेर आएको थिए, त उनी पनि पछि गएर त डेमोक्रेटिक त्यो ग्रुपसँगै मिलिहाल्नु भयो, त्यस्तो भएको थियो। र त्यहाँदेखि चाहिँ आखिरमा राजाले नमान्दा राजा राख्नु पनि उचित हुँदैन रहेछ भन्ने भएर चाहिँ त्यो के अरे राजालाई पनि एसेम्ब्लीले हटायो र एसेम्ब्लीले नै लु भारतमा गाभिदिनुपर्छ डेमोक्रेसीको लागि, हाम्रो विकासको लागि भनेर चाहिँ त्यो कुरा गरेको र चाहिँ भारतको 22वां राज्य सब सानो, सबैभन्दा सानो भए तापनि 22वां राज्य भएको हो। त त्यस्तो हिस्टोरिकल चिजहरू छ। हामीलाई यसै त त्यो हाम्रो भूमि हो भन्ने कुरामा हामीलाई के अरे त्यो कुरालाई म स्वीकारै गर्छु, त्यो हिस्टोरिकल ट्रुथ हो। तर आजको दिनमा यो सिक्किमिज पिपलको एकताको लागि, सिक्किमिज पिपलको उन्नतिको लागि र प्रोटेक्सनको लागि हामीलाई चाहिँ बिस्तारो बिस्तारो यो पुरा फ्लड गेट खोलिदियो भनेदेखि चाहिँ हामी चाहिँ खतम हुन्छौँ। त्यसले गर्दा हामी सिक्किमिज जो मान्छेहरूको प्रोटेक्सनको लागि र एउटा सिक्किमको के अरे डिस्टिङ्क्ट पर्सनालिटीको लागि एउटा राज्यको रूपमा हामी जो बसेको छौँ त त्यसैमा हामी खुसी छौँ। र त्यो जुन उहाँहरूको एसपिरेसन छ, दार्जिलिङमा म त उतै कालिम्पोङमा पढेँ, दार्जिलिङ कालिम्पोङ, दार्जिलिङबाट भोट पनि लडेँ। 1999मा एमपीको लागि उठेको थिएँ, करिब 1.5 लाख भोट पनि मैले पाएको थियो। घिसिङजीले उहाँ दार्जिलिङमा उनीहरूले उनीहरूको आवाजको लागि, उनीहरूको मुक्तिको लागि त्यहाँ भोट बाइकट गर्नु भएको थियो। त्यो बाइकट गरेको भोटको अब कलले गर्दाखेरि मैले भोट जित्नु सकिनँ र किन पहाडमा मान्छेले भोटै हालेन, हालेको नभएदेखि म त्यति बेला पनि एमपी हुने थिएँ। र हाम्रो सिक्किमकै लागि, दार्जिलिङकै लागि, नर्थ बङ्गालको लागि अथवा डेमोक्रेसीको लागि जो पनि पार्लियामेन्टमा पुगेर गर्नुपर्ने थियो र त्यो कुराहरू म गर्ने थिएँ। अहिले पनि मेरो मनमा त्यो कुराहरू छ। त्यसले गर्दाखेरि त्यति बेला मैले त्यो के अरे अब हारे पनि राजनीतिमा अहिलेसम्म म हिँडिराखेको छु, बिसाएको छैन। यस्तो अवस्थामा सुबोध पाखरिनजी र उहाँको टिमले गभर्नरलाई भेटे, ठिकै छ, गुड लक टु देम। तर त्यो minus the merger with Sikkim चाहिँ मेरो सबै सिम्पथी छ त्यहाँ, उनीहरूले छुट्टै राज्य होस् भन्ने कुराकोमा मेरो समर्थनै छ। तर सिक्किमसँग मर्ज गर्ने भन्ने कुरा चाहिँ यो सिक्किमे मान्छेलाई कदाचि यो स्वीकार हुँदैन, लट मेजोरिटी पिपललाई। त्यसले गर्दाखेरि यो म यसको विरोध गर्छु र सिक्किमे जनताले पनि अब जात जातमा नबाँडेर सिक्किमिज भनेर चाहिँ सबैजना एक हुनुपर्छ भन्ने कुरा अब हामी सबैलाई बोध भएको छ, एउटा रियलाइज भएको छ र हामीले आफ्नो प्रोटेक्सनको लागि, आफ्नो युनिटीको लागि र आफ्नो उन्नतिको लागि, अब सिक्किमको चौतर्फी विकासको लागि हामीले काम गर्नुपर्नेछ। र यो कल गर्दै मेरो सहानुभूति के अरे गोर्खाल्यान्ड बनोस् अनि भन्ने कुरामा मेरो समर्थन हुँदा हुँदै पनि म यो यता मिल्ने यताको लागि चाहिँ म त्यसलाई विरोधै गर्छु, म त्यसलाई मतलब स्वीकार्न तयार छैन। बस यति कुरा म।